नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इकोनोमी 360 मा स्वागत छ। म सुशील खतिवडा। हामी कार्यक्रममा देशको अर्थतन्त्रसँग जोडिएका विविध पाटाका विषयमा कुराकानी गर्ने गर्छौं। खास गरेर उद्योगसँग सम्बन्धित रहेर, पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर, सँगसँगै समग्र अर्थव्यवस्थासँग जोडिएका विविध पाटा सँगसँगै अहिले भइरहेको मन्दी र त्यसले पारेका प्रभाव र यो मन्दीबाट उक्सिनका लागि अथवा पुरानै अवस्थामा फर्किनका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, यी विविध विषयमा हामी छलफल गर्नेछौँ। तर त्योभन्दा पहिला यो विशेष रिपोर्ट हेरौँ।
नेपाल राष्ट्र बैंकले अपेक्षाकृत रूपमा लचिलो मौद्रिक नीति ल्याएसँगै निजी क्षेत्रले राहत महसुस गरेका छन्। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले संकटमा फसेको अर्थतन्त्रलाई गतिशील बनाउन भूमिका खेल्ने आशा जगाएको छ। अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको राष्ट्र बैंकको भनाइ छ। नयाँ मौद्रिक नीतिको निजी क्षेत्रले पनि स्वागत गरेको छ। यसले गर्दा पनि मौद्रिक नीति सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको मान्न सकिन्छ। अहिले संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ। सरकार र राष्ट्र बैंक बीचको ट्युनिङ मिल्न गएको छ, जुन मौद्रिक नीतिमा झल्किन्छ। किनकि विगतमा राष्ट्र बैंक र सरकारबीच आन्तरिक द्वन्द्व चल्ने गरेको थियो। सरकारले ल्याएको बजेट कार्यान्वयनलाई सहज बनाउने गरी मौद्रिक नीति नआउँदा त्यस्तो समस्या आउने गरेको उदाहरण ताजै छ। यसपटक त्यस्तो समस्या देखिएन। बजेट कार्यान्वयनमा सहजीकरण हुने गरी मौद्रिक नीति आएको छ। मौद्रिक नीतिले समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउँदछ। देशको केन्द्रीय बैंकले यो नीति तर्जुमा गर्दछ। मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सृजनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ, जसले गर्दा अर्थतन्त्रलाई क्रियाशील बनाउन मौद्रिक नीतिको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। यद्यपि मौद्रिक नीतिले मात्रै सबै कुरा सम्बोधन गर्दैन। मौद्रिक नीतिले बजारमा ब्याजदरलाई स्थिरता दिने र सँगसँगै लगानीका लागि वातावरण बनाइदिने हो। विभिन्न निकाय र नीतिहरूसँग तादम्यता मिलाएर काम गर्नुपर्ने हुन्छ। त्यसतर्फ मौद्रिक नीति केन्द्रित देखिन्छ। बैंक दर र नीतिगत दर घटाइएको छ। निर्माण व्यवसायीलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने, उनीहरूलाई चेक अनादर भएका आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने लगायत विभिन्न सहुलियत दिएको छ। संस्थागत सेयर धितो कर्जाको सीमा हटाइएको छ। गभर्नर अधिकारीकै भनाइमा समग्र मौद्रिक तथा वित्तीय क्षेत्र व्यवस्थापनका लागि राष्ट्र बैंकले सन्तुलित ढङ्गले सजगताका साथ लचिलो मौद्रिक नीति ल्याएको छ। अर्थतन्त्रलाई गतिशील बनाउन मौद्रिक नीति कति प्रभावकारी बन्ला भन्ने यसको कार्यान्वयन पक्षमा भर पर्नेछ।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम इकोनोमी 360 मा रहेका छौँ र हामी विविध विषयमा आज छलफल गर्नेछौँ। खास गरेर नेपाल राष्ट्र बैंकले गत साता चालु आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीति सार्वजनिक गरिसकेको छ, जस पश्चात आर्थिक मन्दीको उन्मुख भएको अर्थतन्त्रलाई चलायमान बनाउन र विविध क्षेत्रमा देखिएका समस्या समाधानका लागि यो नीतिले के कस्तो प्रभाव पारेको छ र के कस्तो प्रभाव पार्नेछ, यी विविध विषयमा सँगसँगै समग्र आर्थिक क्षेत्रका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा अर्थविद गुणाकर भट्ट। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
खास गरेर गत साता नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। यसले विविध पाटाहरू समेटेको छ। खास गरेर कर्जा प्रवाहलाई अलिकति बढी प्राथमिकताका साथ लिएर अगाडि बढेको छ। अहिले देखिएको आर्थिक मन्दीलाई यसले समाधान गर्नका लागि अथवा अर्थतन्त्र चलायमान गराउनका लागि कतिको सहयोग गर्ने देखिन्छ, यसबाटै सुरु गरौँ न।
मौद्रिक नीतिको मुख्य उद्देश्य के हो भन्ने कुरामा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ र आम सर्वसाधारणका लागि पनि स्वाभाविक रूपमा मौद्रिक नीतिले धेरै कुराहरू गरिदिन सक्छ भन्ने जुन एक किसिमको उत्सुकता र जिज्ञासाको चासोको विषय छ। मौद्रिक नीतिका केही सीमाहरू हुन्छन्, जस्तो चालु आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा गर्दा पनि हामीले के भन्यौँ त भनेर भन्दा सजगतापूर्ण ढङ्गले अथवा Cautiously flexible, cautiously accommodative monetary policy राष्ट्र बैंकले लिएको छ भनेको छ। त्यसैले सजगतापूर्वक यो लचिलो मौद्रिक नीति ल्याइएको हो। र मौद्रिक नीतिको मुख्य उद्देश्य के हो त भनेर भन्दा संसारका जुनसुकै मुलुकमा पनि मूल्य स्थिरता, प्राइस स्टेबिलिटी सबैभन्दा महत्त्वपूर्ण अब्जेक्टिभ मानिन्छ। र त्यो सँगसँगै नेपालको सन्दर्भमा भन्नुहुन्छ भने बाह्य क्षेत्रमा पनि सन्तुलन कायम हुनुपर्छ। बाह्य क्षेत्र सन्तुलन भनेको हामीसँग वस्तु तथा सेवा आयात गर्न पुग्ने पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित हुनुपर्छ। त्यसको केही हामीले निश्चित सीमा तोक्छौँ। त्यसै गरेर वित्तीय क्षेत्रको स्थायित्व पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसका लागि बैंक वित्तीय संस्थाहरूसित सम्बन्धित विभिन्न नीतिहरू, नियमनहरूका व्यवस्थाहरू जारी गर्ने ती कामहरू हुन्छन्। त्यसैले मौद्रिक नीतिको मुख्य उद्देश्य प्राइस स्टेबिलिटी भए तापनि नेपालको सन्दर्भमा हामीले एक्सटर्नल सेक्टर स्टेबिलिटी अथवा विदेशी विनिमय सञ्चितको पर्याप्तता, वित्तीय क्षेत्रको स्थायित्व, यी कुराहरू सुनिश्चित हुने गरिकन मौद्रिक नीति तर्जुमा गर्छौँ र मौद्रिक नीतिको कार्यान्वयन हुन्छ। मौद्रिक नीतिको कार्यान्वयनका विभिन्न चरणहरू हुन्छन्, त्यसमा संलग्न विभिन्न पक्षहरू हुन्छन्। मौद्रिक नीतिको कार्यान्वयनको चरणमा हामीले हेर्ने हो भने 3-3 महिनामा मौद्रिक नीतिको रिभ्यू गरिरहेका हुन्छौँ। त एकपटक लिएको मौद्रिक नीति सधैँका लागि त्यो रहन्छ भन्ने होइन, त्यो मौद्रिक नीतिले अपेक्षित प्रतिफल दिन सक्यो कि सकेन हो।
समयानुक्रम अपेक्षित प्रतिफल दिन्छ दिँदैन भन्ने कुरा हुन्छ।
र हामीले राखेका अन्तिम लक्ष्यहरूभन्दा कतै हामी डिबेट हुनुपर्ने अवस्था छ कि अथवा ती लक्ष्यहरूको प्राप्तिका लागि कतिको सहयोगी बनेका छन् त हामीले चलाएका इन्स्ट्रुमेन्ट्स भन्ने हो। त्यसैले मौद्रिक नीति सामयिक रूपमा संशोधन पनि हुन्छ, परिमार्जन पनि हुन्छ। जहाँसम्म चालु आर्थिक वर्षको मौद्रिक नीतिको फोकस छ यो के हो त भनेर भन्दा अहिले अर्थतन्त्रमा स्थायित्वका पक्षहरू, विशेष गरेर स्थायित्वका इन्डिकेटर्स भन्ने बित्तिकै विदेशी विनिमय सञ्चितको पर्याप्तता। हामीले के भन्यौँ त भनेर भन्दा हामीलाई 7 महिनाका लागि आवश्यक पर्ने वस्तु तथा सेवा आयात गर्न आवश्यक पर्ने विदेशी विनिमय सञ्चित चाहिन्छ भन्यौँ। र अहिले हामीसँग भएको विदेशी विनिमय सञ्चित 12.6 महिना, करिब करिब 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। त्यसैले हामी यो एक्सटर्नल सेक्टरमा कम्फर्टेबल पोजिसनमा छौँ। बाह्य क्षेत्र व्यवस्थापन अहिले सहज छ भन्ने त्यसले देखाउँछ। त्यसै गरेर मूल्य स्थायित्व हामीले 6% सीमाभित्र मूल्य वृद्धिलाई राख्छौँ भनेर भनिरहेको थियौँ भने पछिल्लो समय वार्षिक बिन्दुगत मुद्रास्फीति पनि 4.17% अथवा 4%को नजिक आएको देखिन्छ। अब अर्को क्षेत्र छ वित्तीय क्षेत्र। वित्तीय क्षेत्र स्थायित्वमा केही चुनौती छन्, विशेष गरेर आर्थिक क्रियाकलापमा केही शिथिलता देखिएको कारणले, अर्थतन्त्र अपेक्षित रूपमा विस्तार हुन नसकेको कारणले वित्तीय क्षेत्र स्थायित्वमा केही चुनौती छ। विशेष गरेर
यसमा मैले एउटा बीचमा जोडिहालेँ, जस्तै 12 महिनासम्मको आयात, 12 अथवा 13.5 महिनाको सम्मको आयात धान्न सक्ने अहिले सञ्चित पनि भएको छ। गत आर्थिक वर्षमा अथवा भनौँ गत वर्ष करिब 6 महिनाको मात्रै धान्न सक्ने एउटा तथ्याङ्क आएको थियो। यो बीचमा चाहिँ अर्थतन्त्र चलायमान भएर हो अथवा नभएर हो अथवा के कारणले गर्दाखेरि चाहिँ सञ्चित भयो, आयात पनि घटेको कारण त हो एक हिसाबले हेर्ने हो भने, र यसलाई चाहिँ अझै स्टेबल बनाउनका लागि अथवा स्थायित्व कायम गर्नका लागि, अझै बढाउनका लागि चाहिँ के कस्तो भूमिकाहरू खेल्नुपर्छ?
राम्रो प्रश्न राख्नुभयो। यो करिब 78 सालको आखिरतिर हेर्दाखेरि मान्छेहरूले धेरैतिर प्रश्न उठाइरहनु भएको थियो कि नेपालको विदेशी विनिमय सञ्चित घट्दै गइरहेको छ। त्यति बेलाको कुरा हो, 6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न मात्रै पुग्ने विदेशी विनिमय सञ्चितको स्तरमा हामी आएका थियौँ भने पछिल्लो समय हामीले लिएका केही मेजर्सका कारण विदेशी विनिमय सञ्चितमा सुधार भयो र यो अहिले देखिएको जुन विदेशी विनिमय सञ्चितको पर्याप्तता अथवा सुविधाजनक अवस्था छ, यसमा मुख्य रूपमा विप्रेषण आप्रवाह राम्रो रहेको छ। विप्रेषण आप्रवाहका लागि हाम्रो जनशक्ति जुन हिसाबबाट बाहिर गएको छ, करिब 21-22 लाख मान्छेहरू यो 3 वर्षमा बाहिर गएका छन्।
एकदमै धेरै।
त 22 लाख मान्छेहरू कामको खोजीमा 3 वर्षमा बाहिर जाँदाखेरि उनीहरूले त्यसमा थप कन्ट्रिब्युसन, उनीहरूको योगदान चाहिँ महत्त्वपूर्ण छ। र अन्तर्राष्ट्रिय वातावरण पनि कोभिड पछाडि गएर अर्थतन्त्रहरू सुधार हुँदै गए। हाम्रा लेबरहरू जाने जुन डेस्टिनेसन कन्ट्रिज छन् मिडल इस्टका कन्ट्रिजहरूमा, त्यहाँको अर्थतन्त्र पनि सुधार हुँदै गयो र विकसित मुलुकहरूमा पनि जहाँ हाम्रा नागरिकहरू बस्नुहुन्छ त्यहाँ विभिन्न कामहरूमा उहाँहरू इङ्गेज हुनुहुन्छ, उहाँहरूले पनि घरमा पैसा पठाउनुहुन्छ। यो सबै कारणले रेमिट्यान्स बढ्यो र त्यो हो
यो सँगसँगै बीचमा आयातमा चाहिँ अलिकति कडाइ गरेको कारण पनि हुनसक्छ।
रेमिट्यान्स चाहिँ बढ्यो र त्यो रेमिट्यान्स मुख्य यसको कन्ट्रिब्युटर हो। त्यो सँगसँगै हाम्रो आर्थिक क्रियाकलापहरू जसरी बढ्नु पर्थ्यो त्यसरी बढ्न सकेन।
सकेन।
हामीले 6% सम्म आर्थिक वृद्धि हुन्छ भन्यौँ गत वर्ष भने हाम्रो पछिल्लो तथ्याङ्क हेर्दाखेरि 3.87% अर्थात्
आधा भनौँ, हाराहारी आधा मात्रै।
4%को हाराहारीमा आर्थिक वृद्धि रहन्छ है गत आर्थिक वर्षमा भन्ने अनुमान सार्वजनिक भयो। त यसले के देखाउँछ त भनेर भन्दा हाम्रो जस्तो इम्पोर्ट ड्रिभन इकोनोमी, हामीले धेरै कुराहरू आन्तरिक रूपमा उत्पादन गर्दैनौँ, हाम्रो अर्थतन्त्रको संरचनामा पनि केही कमजोरी छ। त्यो सबै कारणले गर्दा आयातमा पनि केही कमी हुने बित्तिकै त्यसले सरकारको राजस्व पनि प्रभावित हुने अनि त्यसले आर्थिक क्रियाकलाप विस्तारलाई पनि प्रभावित गर्ने र हाम्रो अर्थतन्त्रमा कन्ट्रिब्युसन हेर्नुहुन्छ भने होलसेल रिटेल ट्रेडको करिब 15% देखिन्छ है। त्यसको सेयर हेर्दाखेरि जिडिपीमा त्यसको सेयर हेर्दाखेरि जसरी हामीले कृषिको सेयर चाहिँ करिब 25%को हाराहारीमा छ भन्छौँ भने होलसेल रिटेल ट्रेडको सेयर चाहिँ 15%को हाराहारीमा छ।
करिब करिब 15% देखिन्छ।
त त्यो क्षेत्र पनि त्यति बढ्न सकेका छैन। म्यानुफ्याक्चरिङ र कन्स्ट्रक्सन सेक्टर त नेगेटिभ नै भए है, उनीहरू कन्ट्र्याक्सनमै रहे है, उनीहरू सङ्कुचनमा गए दुई आर्थिक वर्ष लगातार
नेगेटिभमै छ भनौँ। अझै अहिले पनि हेरौँ करिब करिब 35 देखि 40% हाराहारीमा मात्रै फ्याक्ट्रीहरू सञ्चालन भइराखेका छन्।
हो। यो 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 मुख्य दुईटा ड्राइभर हाम्रो इकोनोमीको म्यानुफ्याक्चरिङ सेक्टर सानो भए तापनि त्यसको सेयर चाहिँ जिडिपीमा 13%को हाराहारीमा मात्रै भए तापनि म्यानुफ्याक्चरिङको के हुन्छ त कन्ट्रिब्युसन भनेर भन्दा त्यसले इकोनोमीमा जस्तो कच्चा पदार्थ उत्पादन गर्नेहरूलाई रोजगारी दिइरहेको हुन्छ, त्यो उत्पादक किसानलाई चाहिँ नि त्यो नेटमा जोडिरहेको हुन्छ, त्यो चेनमा जोडिरहेको हुन्छ, त्यहाँ तमाम श्रमिकहरू इङ्गेज हुनुहुन्छ।
13% हाराहारी हुन्छ, जोडिराखेको हुन्छ।
त यो सबै जुन ब्याकवर्ड फरवर्ड लिङ्केज हुन्छ म्यानुफ्याक्चरिङ र कन्स्ट्रक्सनको यस्ता क्रियाकलापहरूमा, त्यो क्षेत्र सङ्कुचनमा गइसकेपछि त्यसको कारणले पनि इम्पोर्ट चाहिँ घट्ने कुरो भएको छ।
भनेपछि हामी यो पनि भन्न सक्छौँ, अब नेपालमा राजस्वमुखी अर्थतन्त्र भएको कारणले, उत्पादनमुखी नभएको कारणले गर्दाखेरि अर्थतन्त्रमा अलिकति सङ्कुचन आएको हो भन्न पनि सक्ने अवस्था हो।
र हाम्रो आयातमा हाम्रो डिपेन्डेन्स हाई छ। पछिल्लो समय जसरी हामी रेमिट्यान्स आर्जन गरिरहेछौँ, विदेशबाट रेमिट्यान्स आइरहेछ, त्यो सँगसँगै आयात पनि त्यसरी नै बढिरहेछ। वस्तु आयात चाहिँ हाम्रो लागि ठुलो रकम जुन छ त्यसमा गइरहेको र त्यस्ता वस्तुहरूको आयात जसको हामीले आन्तरिक रूपमा उत्पादन गर्न सक्छौँ, जस्तो तरकारी, फलफुल, माछा मासु लगायतका तपाईँको दाल, चामल, गेडागुडी, यो सबै अनाजका कुराहरू, खाद्यजन्य पदार्थ र यो पेट्रोलियम पदार्थ जसलाई हामीले सब्सटिच्युट गर्न सक्छौँ, हाम्रो हाइड्रो पावरलाई उपयोग गरिकन बिस्तारै त्यसमा गयौँ भने भोलि त्यसले पनि त्यसमा केही सुधार गर्ने हुन्छ।
चुनौती पनि सक्छौँ,
त यस्ता क्षेत्रमा हामीले मेहनत गर्न सक्यौँ भने भोलि हाम्रो इम्पोर्ट ड्रिभन इकोनोमीलाई हामीले प्रोडक्सन ओरिएन्टेड इकोनोमीमा रूपान्तरण गर्न सक्छौँ।
कन्भर्ट गर्न सकिन्छ।
हो,
यो भइरहँदाखेरि अब चालु आर्थिक वर्षको मौद्रिक नीति राष्ट्र बैंकले सार्वजनिक गरिरहँदाखेरि अहिले ब्याङ्किङ सेक्टरमा तरलता निकै धेरै देखिएको छ। त्यसमा राष्ट्र बैंकले पनि ब्याङ्कबाट रकमहरू तानिराखेको अवस्था छ। यतिखेर व्यवसायीहरूले कर्जा लिन नमानेको अवस्था जस्तो पनि देखिएको छ। यो किन भइरहेको छ? राष्ट्र बैंकको कहिले खुकुलो बनाउने नीति, कहिले कसिलो बनाउने नीतिको कारण हो, अथवा किन यो कर्जा प्रवाह हुन सकेको छैन, अथवा भनौँ अर्थतन्त्र चलायमान हुन सकेको छैन?
राष्ट्र बैंकले लिने नीति कस्तो हुन्छ भन्नुहुन्छ भने अर्थतन्त्रका इन्डिकेटर्सले के कुरा सिग्नल गरिरहेछन्, अर्थतन्त्रका इन्डिकेटर्सले के कुरा देखाइरहेछन् त्यसमा निर्भर हुन्छ। जस्तो 2 वर्ष अगाडि विदेशी विनिमय सञ्चित घट्दै गयो, हामीले केही मोनिटरी टाइटनिङमा जानुपर्ने भयो, मौद्रिक नीति केही टाइट गरियो। अहिले विदेशी विनिमय सञ्चित सहज अवस्थामा भइसकेपछि राष्ट्र बैंकले लचिलो मौद्रिक नीति ल्यायो। यो के हो त भनेर भन्दा अर्थतन्त्रको अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति, अरू मुलुकका केन्द्रीय बैंकहरूले कसरी आफ्नो एप्रोच लिइरहेछन् र इकोनोमीका एजेन्ट्सको long term, medium term expectation के छ, यो सबै कुरालाई ध्यानमा राखेर राष्ट्र बैंकले नीति तर्जुमा गर्ने हो। अब जहाँसम्म यो अर्थतन्त्रको अहिलेको अवस्था कसरी आयो, के आयो भन्ने कुराहरू छ, यसमा दुई तीनवटा कारण छ। एउटा भनेको हाम्रो सक्रिय जनशक्ति जसले देशभित्र बसेर त्यसले लेबर फोर्समा पनि कन्ट्रिब्युसन गरेर हुन्थ्यो, त्यो भनेको के हो त भनेर भन्दा इन्डस्ट्रीमा काम गर्थ्यो, इन्भेस्टमेन्टमा त्यसले कन्ट्रिब्युसन गरेर हुन्थ्यो, बाटा बनाउनमा, सडक बनाउनमा त्यसले सहयोग पुर्याइरहेको हुन्थ्यो भने त्यो जनशक्ति बाहिर गएको छ। त्यो सँगसँगै त्यो जनशक्ति कस्तो भनेर भन्दा एक्टिभ कन्ज्युमर हो, एक्टिभ एज समूहको कन्ज्युमर हो। 20 देखि 30 वर्षका मान्छेहरूले बढी मोमोको डिमान्ड गर्छन्, उनीहरूले चाउमिन, चाउचाउ लगायतका यस्ता चिजहरूको डिमान्ड गर्छन्। त त्यो भन्ने बित्तिकै त्यो कन्ज्युमर पनि हो, कन्सम्सनमा केही कमी आयो है।
तर यो बीचमा जस्तै उत्पादन गर्ने कम्पनीहरू हुन्छन्, जो पनि उद्योगीहरू हुन्छन्, उनीहरूको एउटै चाहिँ कुरा रहन्छ कि नीति स्टेबल भएन, एउटा कमसेकम 5 साल 10 सालसम्म एउटै नीति भयो भने काम गर्न सजिलो हुन्छ। राष्ट्र ब्याङ्कले पनि अब मौद्रिक नीति एक एक वर्षमा हुन्छ, 3 महिनामा त्यसको समीक्षा हुन्छ।
त्यो हुँदा पनि कतिपय चिजहरू गडबड हुने त आफ्ना ठाउँमा छँदैछन्, तर व्यवसाय मैत्री बनाउनका लागि चाहिँ कमसेकम 5 देखि 10 सालको नीति होस् भन्ने व्यवसायीहरूको धारणा पनि छ। यसमा चाहिँ त्यो भयो भने जस्तै बाहिर गइराखेको जुन उर्वराशील जनशक्ति छ भनौँ अथवा उत्पादन गर्न सक्ने खालको जनशक्ति छ, यही उद्योग धन्दामा काम गर्न सक्ने र देशलाई अर्थतन्त्रमा सहयोग गर्न सक्ने खालको जनशक्ति छ, त्यसलाई पनि रोक्न सकिन्थ्यो होला नि त।
अब
त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले कसरी हेरेको छ र तपाईँले विश्लेषकले कसरी हेर्नुहुन्छ, विश्लेषण कसरी गर्नुहुन्छ?
अहिले पछिल्लो समय के देखिरहेछ त भनेर भन्दा जति पनि अर्थतन्त्रमा समस्या आउँछन् अथवा जे चुनौती छन् त्यो सबैको निदान मौद्रिक नीति मार्फत खोज्नुपर्छ, त त्यसको निदान राष्ट्र ब्याङ्कले गर्नुपर्छ भन्ने अपेक्षा बढेको छ। यो एक किसिमको राम्रो पक्ष हो कि मौद्रिक नीतिप्रतिको जनचेतना बढिरहेछ, त्यसको साक्षरताको स्तर बढिरहेछ। हामीले कहिलेकाहीँ त्यसलाई वित्तीय साक्षरता पनि भन्छौँ। यो राम्रो पक्ष हो। सँगसँगै के हो त भनेर भन्दा अर्थतन्त्रका अरू एजेन्ट्सहरू, अर्थतन्त्रका अरू नीतिहरूले, जस्तो वित्त नीति भन्ने बित्तिकै हाम्रा पूर्वाधार निर्माणका कामहरू, ठुला ठुला परियोजना निर्माणका कामहरू छन्, ती कामहरूलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन सक्यौँ।
वित्त नीति।
त्यहाँ कतै के विघ्न बाधा छ प्रोक्युरमेन्टका कारणले गर्दाखेरि, जनशक्तिका कारणले गर्दा, फ्रिक्वेन्ट त्यहाँको ह्युमन रिसोर्सको ट्रान्सफरका कारणले गर्दा जिम्मेवार जसलाई बनाएको छौँ त्यो मान्छेको छिटो छिटो ट्रान्सफर भइदिने र त्यसका कारणले गर्दाखेरि ठुला परियोजनाहरूको कार्यान्वयन चाहिँ प्रभावित भएको हुनसक्छ। र त्यो क्यापिटल स्पेन्डिङको कुरा गर्दैछु म, सरकारको पुँजीगत खर्चको कुरा गर्दैछु। सरकारको पुँजीगत खर्च अपेक्षित रूपमा नहुने बित्तिकै त्यसले के गर्छ त भनेर भन्दा अर्थतन्त्रका अरू धेरै क्षेत्रलाई प्रभावित बनाउँछ।
प्रभाव पार्छ। हामी
निजी क्षेत्रमा पनि कुनै एक्सपेक्टेसन त्यसले जगाउन सक्दैन। पुँजीगत खर्च घट्ने बित्तिकै निजी क्षेत्रमा पनि एक किसिमको निराशा उत्पन्न हुन्छ र निजी क्षेत्र पनि पर्ख र हेरको अवस्थातिर जान्छ।
नैराश्यता छाउँछ।
त हाम्रो नेपालमा पछिल्लो समय भएको त्यही हो। र अर्को कुरो के हो भन्नुहुन्छ भने धेरै मान्छेहरूले 73 साल, 74 साल, 75, 76सम्म जुन आर्थिक वृद्धि नेपालमा भयो, व्यापक आर्थिक क्रियाकलाप विस्तार भयो, त्यस्तै हुनुपर्छ भनेर अहिले अपेक्षा रहिरहेछ। त्यति बेलाको आर्थिक वृद्धि 7% हुनुको पछाडिको कारण के हो भन्नुहुन्छ भने 3-4वटा कुराहरू सँगसँगै भएको थिए। एउटा सङ्घीयता कार्यान्वयनमा गइरहेको थियो। सङ्घीयता कार्यान्वयनको क्रममा केन्द्रमा रहेको स्रोत साधन गाउँसम्म पुग्यो, त्यहाँ सानातिना बाटाहरू बन्ने, बिल्डिङहरू बन्ने, मान्छेहरू इङ्गेज हुने भए। दोस्रो, त्यति बेला ठुला ठुला एयरपोर्टहरू बनिरहेको थियो, पोखराको एयरपोर्ट, भैरवको एयरपोर्ट, अप्पर तामाकोशी जस्तो प्रोजेक्टहरू बनिरहेको थियो। तेस्रो भनेको के हो त भन्दा भूकम्प पछिको पुनर्निर्माणको काम चाहिँ सघन रूपमा भइरहेको थियो है।
अथवा भनौँ राष्ट्र गौरवका आयोजनाहरू तीव्र रूपमा अगाडि बढेका थिए।
भूकम्प पछिको पुनर्निर्माणको धेरै ठुलो योगदान छ। त्यसका कारणले गर्दाखेरि पनि अर्थतन्त्र चलायमान भएर हामीले 7% अथवा 7% भन्दा पनि माथि आर्थिक वृद्धि हासिल गर्यौँ। आज पनि त्यही स्तरको, त्यही दरको आर्थिक वृद्धि हासिल गर्नका लागि हामीले विकास निर्माणका ठुला परियोजनाहरूको कार्यान्वयनलाई द्रुततर गतिमा अगाडि बढाउनुको विकल्प हामीसित छैन। त्यो गर्ने बित्तिकै ब्याङ्कमा रहेको अधिक तरलताको पनि उपयोग हुन्छ, व्यापारिक क्षेत्रले कर्जाको माग गर्न थाल्छ। तपाईँले कहीँ गएर हाइड्रो पावरको ठुलो एउटा प्रोजेक्ट बनाउन थाल्नु हो भने त्यसले सँगसँगै त्यहाँ के गर्छ त, त्यहाँ पसल पनि इस्ट्याब्लिस हुन्छ, त्यहाँ नजिकै एउटा स्कुल इस्ट्याब्लिस हुन्छ, बाटो बन्न थाल्छ। यी तमाम कामहरूमा त मान्छे इङ्गेज हुन्छ। त्यसले कन्ज्युमरले त्यहाँ हुने जुन मान्छेहरू हुनुहुन्छ उहाँ त कन्ज्युमर हो नि, उपभोक्ता हो नि है।
भनेपछि यो हामी भन्न सक्छौँ राष्ट्र ब्याङ्कको नीति मात्रै नभएर वित्त नीति पनि हुनु पर्यो र जति पनि जसरी सरकार परिवर्तन हुँदाखेरि विभिन्न अङ्गमा रहेका मानिसहरू एक ठाउँबाट अर्को ठाउँ परिवर्तन गरिन्छ, त्यो पनि मुख्य कारण हो भनेर हामी भन्न सक्ने अवस्था हो त।
विकास निर्माणका कामहरू हामीले त्यत्तिकै अगाडि बढाउनु पर्ने हुन्छ। अब उच्च आर्थिक वृद्धि हासिल गर्नका लागि निजी क्षेत्रले पनि इमान्दार प्रयास के गर्नुपर्छ त भनेर भन्दा मिडियम र लङ टर्ममा ग्रोथका ड्राइभर्स के हुन् नेपालका लागि, म्यानुफ्याक्चरिङ सेक्टर हो, हाइड्रो पावर हो, टुरिज्म हो भने लगानी त्यता केन्द्रित गर्नुपर्छ, न कि अल्पकालीन रूपमा हामीले कुनै एक दुईवटा बजारहरू, सम्पत्ति बजारहरू आज फस्टाइरहेछन्, धेरै राम्रो भयो भनेर त्यसमा हाइसन्चो मान्यौँ र यही हो अर्थतन्त्र भन्यौँ भने त्यसले भोलि अपेक्षित परिणाम नदिन सक्छ, हामी डिबेट हुन सक्छौँ। त्यसैले सँगसँगै अर्थतन्त्रका फन्डामेन्टल्सलाई पनि हामीले दिगो रूपमा कसरी लैजाने भन्ने कुरातिर लाग्नुपर्ने हुन्छ।
जस्तै अहिलेदेखिको अर्थतन्त्रमा जुन एक प्रकारको मन्दी रहेको थियो, पछिल्लो केही समयदेखि हेर्ने हो भने फेरि पनि आर्थिक सूचकहरू केही सकारात्मक देखिएका छन्। यसले गर्दा आगामी दिनमा भनौँ अथवा चालु आर्थिक वर्षमा कस्तो प्रभाव पर्न सक्छ र अर्थतन्त्र कतिको चलायमान हुन सक्छ, राष्ट्र ब्याङ्कले यसमा कसरी नीति निर्धारण गरेको छ अथवा यसलाई कसरी विश्लेषण गरेको छ?
हामीले तिनवटा कुरा हेर्नुपर्छ। अघिल्लो आर्थिक वर्ष जुन भर्खरै सकियो आर्थिक वर्ष 80-81, 80-81मा हाम्रो आर्थिक वृद्धि करिब 4% पुग्दैछ।
त्योभन्दा अघिल्लो आर्थिक वर्षको हाम्रो आर्थिक वृद्धि 2% भन्दा तल रह्यो। त्यो भनेको सुधार हो, क्रमिक रूपमा सुधार भइरहेछ। त्यसका पछाडि स्रोत के हो त भनेर भन्दा एउटा कृषि क्षेत्रको आर्थिक वृद्धि 3% भन्दा थोरै माथि रहेको देखिन्छ। केही वर्ष पहिले 5 वर्ष पहिले 5% पनि थियो कृषि क्षेत्रको आर्थिक वृद्धि भने पछिल्ला 4-5 वर्ष कृषि क्षेत्रको आर्थिक वृद्धि 3 भन्दा तल रहिरहेको थियो, 3% भन्दा तल थियो भने 3% क्रस गरेर भन्ने प्रारम्भिक अनुमान जुन देखिरहेछ त्यसले चाहिँ ग्रोथलाई अलिकति ड्राइभ गरिरहेछ है सर्ट टर्ममा भन्ने देखिन्छ।
घटेको थियो भनौँ।
दोस्रो भनेको टुरिज्म सेक्टर चाहिँ फस्टाइरहेछ। कतिपय काठमाडौँका होटलहरू केही समय अगाडिसम्म त अक्युपेन्सी निकै राम्रो थियो, विदेशी पर्यटकको आगमन राम्रो रहेको थियो। हामीले 2023मा त 10 लाखभन्दा बढी पर्यटक भित्रायौँ है।
अझै भनौँ यो 10 वर्ष बिचमा 2023 देखि 33 सम्मको एउटा 10 वर्ष परियोजना पनि सरकारले गरेको छ।
हो, पर्यटन क्षेत्रमा हामीले केही काम गर्नुपर्छ र त्यो हाम्रो राम्रो सम्भावनाको क्षेत्र हो, हाम्रो पोटेन्सियल भएको क्षेत्र हो भनेर सरकारले पनि सोचेको छ, निजी क्षेत्र पनि त्यसमा लागिरहेछ र त्यसलाई हामीले उपयोग गर्न सक्यौँ भने त्यो क्षेत्र जुन अहिले सुधार भइरहेछ त्योबाट पनि हामीले आर्जन गर्न सक्छौँ। त्यसै गरेर अरू चाहिने नर्मल बिजनेसहरू पनि पहिलेको भन्दा त केही सुधार भइरहेछ, राम्ररी चलिरहेछन्। यो सबैलाई हेर्दाखेरि हामीले समष्टिमा हेर्दाखेरि आर्थिक वृद्धि हामीले अहिले हासिल गर्न सक्छौँ। हामीले जुन अपेक्षित आर्थिक वृद्धि भनिरहेछौँ 6% को वरिपरि आर्थिक वृद्धि हासिल गर्न सक्छौँ र त्यसका लागि सबै क्षेत्र समान रूपमा सँगसँगै सक्रिय हुनुपर्ने हो।
अगाडि बढ्नुपर्छ 6% आर्थिक वृद्धि दर हासिल गर्नका लागि। तर यो बीचमा अहिलेको देखिएको अर्थतन्त्रको मन्दी र तरलता पनि बैंकमा अत्याधिक देखिएको छ, कर्जा लिन नआइराखेको अवस्थाले गर्दाखेरि त्यो हासिल गर्न सकिन्छ भन्नेमा चाहिँ के छ त? सकिन्छ जस्तो लाग्छ त?
ब्याङ्किङ क्षेत्रले जुन वातावरण बनाइदिएको छ नि अहिले कर्जाको ब्याज दर तल आएको अवस्था छ, कर्जाको ब्याज दर करिब करिब एकल अङ्कमा आइसकेको छ है। पछिल्लो तपाईँले जेठको तथ्याङ्क हेर्नुभयो भने 10.15% अर्थात् 10%मा कर्जाको भारित औसत ब्याज दर आइसकेको छ। अब त्यहाँ चाहिँ अलिकति निक्षेपकर्ताले लुज गराउनु भएको छ, निक्षेपकर्ताको औसत ब्याज दर चाहिँ निक्षेपको 6%मा आइसकेको छ र त्यसको छुट्टै पक्ष छ, म छुट्टै अहिले यहाँ विश्लेषण नगरौँ। त्यसैले ब्याङ्किङ क्षेत्रसित अहिले उपलब्ध साधन जुन छ, ब्याङ्कहरूले कर्जा दिन सक्ने हामीले सिडी रेसियो हेर्दाखेरि 90%सम्म उहाँहरू जान सक्नुहुन्छ भनिरहेको छौँ भने उहाँहरू 77%मा हुनुहुन्छ। यसले 6 खर्बको हाराहारीमा अहिले पनि अधिक रिसोर्स छ है, ब्याङ्कसित लोनेबल फन्ड छ, ऋण दिन लायकको ऋण दिन योग्य साधन छ है भन्ने देखिरहेछ।
रिसोर्सहरू छ।
ब्याज दर तल आइरहेछ भने यसको उपयोग चाहिँ एकातिर हामीले विकास निर्माणका परियोजनाहरूको कार्यान्वयनलाई अगाडि बढाएर गर्ने, अर्को भनेको निजी क्षेत्रले यसलाई अलिकति मध्यकालमा दीर्घकालमा कुन क्षेत्रमा हामी लगानी गर्न सक्छौँ, उहाँहरूले सोचेका एक्सप्लोर गरेका पोटेन्सियल क्षेत्रहरूमा लगानी गर्ने र अलिकति दिगो रूपमा ब्याज दर स्थायी हुने हिसाबबाट उहाँहरूले ब्याङ्किङ सेक्टरसित समन्वय गर्नुभयो भने आर्थिक क्रियाकलाप विस्तार गर्नका लागि मद्दत पुग्छ।
यो बीचमा पनि जसरी अहिले जुन किसिमको तरलता देखिएको छ त्यो कारणले गर्दाखेरि ब्याङ्कको ब्याजदर पनि घटेको छ। तर जसरी अब ऋणीले ऋण लिइसके पछाडि एक प्रकारको फेरि पनि तरलता अभाव सिर्जना नै हुन्छ, त्यस पछाडि फेरि ब्याजदर बढ्ने क्रम नै रहला। त्यो भएको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा व्यवसायीहरू अलिकति ऋण लिन नगइराखेको अथवा तर्सिराखेको अवस्था हो भन्न पनि सकिने अवस्था छ नि त। यसलाई राष्ट्र ब्याङ्कले कसरी हेर्छ त?
यो समग्रमा मागमा केही कमी आएको कारणले गर्दाखेरि पनि स्वाभाविक रूपमा व्यवसायीहरूमा त्यसको इन्सेन्टिभ हुँदैन। किन भन्दा उत्पादन गरिसकेपछि बजार छैन भने, उपभोक्ता छैन भने त्यो उत्पादनलाई थन्काएर त हुँदैन, स्टकमा राखेर हुँदैन भन्ने हुनसक्छ। अब क्रमिक रूपमा भोलि माग बढ्न थाल्यो, बजारमा अरू क्रियाकलापहरू बढ्न थाले, निर्माणका कामहरू हुन थाले भने व्यवसायी पनि त्यसमा इङ्गेज हुनुहुन्छ। तर तपाईँले उठाउनु भएको कुरोमा मलाई एउटा कुरा आम सर्वसाधारणका लागि पनि महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने अहिले तरलता अधिक रहेको र ब्याज दर तल आएको बेलामा सर्वसाधारण मान्छेहरूले ब्याङ्कसित कर्जा लिँदाखेरि यदि उहाँहरू 4 वर्ष 5 वर्षका लागि कुनै परियोजनाका लागि लोन लिँदै हुनुहुन्छ भने राम्रो के हुन्छ त भनेर भन्दा यो फिक्स्ड इन्ट्रेस्ट रेटमा जाने।
त्यसमा त अर्को
राष्ट्र ब्याङ्कले त्यो एभेन्यू 3-4 वर्ष अगाडि खोलिदिएको छ कि है हो, या त एक्ज्याक्टली
दुईवटामा खोलिदिएको, एउटामा खोलिदिएको छ, फिक्स एउटा गर्न सकिन्छ, एउटा अप डाउन हुने दुईवटा छ,
फ्लेक्सिबलमा पनि जान सक्नुहुन्छ, फिक्स्डमा पनि जान सक्नुहुन्छ। जस्तो तपाईँले घर बनाउँदै हुनुहुन्छ र 10 वर्षका लागि लोन लिनुहुन्छ भने हुनसक्छ भोलि 18 पनि पुग्न सक्छ, 7-8मा पनि आउन सक्छ।
झर्न सक्छ।
र त्यो अस्थिरताबाट जोगिनका लागि स्वयं ग्राहकले पनि, ब्याङ्कका ग्राहकहरूले पनि होइन ठिक छ नि त म 10%मा 10 वर्षका लागि मेरो फिक्स्ड गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ। र त्यसरी जाँदा समग्र अर्थतन्त्रमा पनि ब्याज दर स्थायित्व कायम गर्नका लागि त्यसले सहयोग पुर्याउँछ।
यही बीचमा अर्को एउटा पाटो रहेको छ नेपालको पुँजी बजार। राष्ट्र ब्याङ्कले जुन जुन किसिमका नीति लिइराखेको हुन्छ त्यसले गर्दाखेरि सबैभन्दा छिटो प्रभाव देखिने भनेको पुँजी बजारमा देखिन्छ।
सँगसँगै अरू वित्तीय क्षेत्रमा पनि देखिन्छ, तर त्यसको प्रभाव चाहिँ आजको भोलि नै त्यसमा देखिने हुँदाखेरि नेपालको पुँजी बजारलाई राष्ट्र बैंकको हेर्ने दृष्टिकोण कस्तो छ र के विश्लेषण छ?
नेपालको पुँजी बजारको नियामक भनेको धितोपत्र बोर्ड हो। त्यसैले धितोपत्र बोर्डले आफ्ना रेगुलेसनहरू, आफ्ना कार्यविधिहरू, आफ्ना मार्गदर्शनहरू मार्फत त्यो बजारलाई दिगो रूपमा डोर्याउनु पर्ने हुन्छ। र त्यसका लागि हामीले पुँजी बजारको उपयोग के का लागि भनेर भन्दा वास्तविक अर्थतन्त्रको विकासका लागि। वास्तविक अर्थतन्त्र भन्ने बित्तिकै भोलि थप उद्योग स्थापनाका लागि, थप होटल स्थापनाका लागि, थप तपाईँको विद्यालयहरू निजी क्षेत्रले ल्याउन सक्छ, कलेजहरू ल्याउन सक्छ, त्यसका लागि। त्यसैले पुँजी बजारको उपयोग त्यतातिर हुनुपर्छ। यसमा समस्या कहाँनिर भइरहेछ त भनेर भन्दा एउटा मैले पटक पटक धेरै ठाउँमा भनिरहेको छु कि इन्स्ट्रुमेन्टल डिभर्सिफिकेसन एउटा महत्त्वपूर्ण छ। त्यो भनेको सेयर सँगसँगै हामीले बन्डको मार्केटलाई, डिबेन्चरको मार्केटलाई पनि इक्वल्ली त्यसलाई प्रमोट गर्नुपर्नेछ। दोस्रो भनेको के हो त भनेर भन्दा यसमा ब्याङ्किङ क्षेत्रको, बिमा क्षेत्रको वर्चस्व छ भने त्यसमा वास्तविक क्षेत्रका उद्योगहरूको, वास्तविक क्षेत्रका फर्महरूको, त्यो होटल उद्योग, अरू किसिमका व्यावसायिक जगतका अरू फर्महरूको, अरू कम्पनीहरूको त्यहाँ प्रेजेन्स बढ्नुपर्छ। त्यसो गर्दाखेरि पुँजी बजार दिगो रूपमा अगाडि जान्छ र त्यो पुँजी बजार चाहिँ भोलि सबैका लागि आर्थिक हिसाबबाट, आय आर्जनका हिसाबबाट, इम्प्लोइमेन्ट क्रिएसन गर्ने हिसाबबाट दिगो बन्न सक्छ। अब पुँजी बजारका लगानीकर्ताहरूले म as a student of economics होइन फाइनेन्स पढेको नाताले के भन्छु भनेर भन्दा लगानीकर्ताले टेक्निकल एनालिसिस गर्ने, आफूले जुन फर्मको सेयरमा लगानी गरिरहेको छु त्यसको प्रतिफल, अपेक्षित प्रतिफल के हो, त्यो कता जान्छ, म्याक्रो इकोनोमी कता गइरहेछ, भोलि अस्थिरता पनि आउन सक्छ, यी सबै कुरालाई विचार गर्नुपर्छ र त्यो चाहिँ मान्छेले आफ्नो पोर्टफोलियो, निजी पोर्टफोलियो व्यवस्थापनको विषय हो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पछिल्लो समय हेर्ने हो भने जुन बजेटलाई, आर्थिक नीतिलाई भन्दाखेरि पनि मौद्रिक नीतिलाई बढी प्राथमिकता दिएको देखिन्छ र अहिले देशको अर्थतन्त्र पनि एउटा मौद्रिक नीतिसँगै डिपेन्ड हो कि जस्तो पनि एउटा भान हुन थालिसकेको अवस्था छ। यति प्रचार गर्नुपर्ने र यसलाई यति हाइलाइट गर्नुपर्ने अवस्था हो कि होइन, यसमा के विश्लेषण गर्न सकिन्छ?
मौद्रिक नीतिको मुख्य जोड के हो त भनेर भन्दा ब्याज दरलाई अल्टर गरेर, ब्याज दरमा केही परिवर्तन गरेर समष्टिगत मागलाई चाहिँ प्रभावित गर्ने र त्यसको माध्यमबाट आफ्ना अन्तिम उद्देश्य प्राप्तिमा लाग्ने मौद्रिक नीतिको उद्देश्य हुन्छ। त्यसैले मौद्रिक नीति भन्ने बित्तिकै कर्जा र ब्याज दर यी भेरिएबल्समा मौद्रिक नीतिको फोकस हुन्छ र भोलिको हाम्रो मध्यकालको ओरिएन्टेसन राष्ट्र बैंकको पनि, निजी क्षेत्रको पनि, सरकारको पनि के हो त भनेर भन्दा स्टेबिलिटीमा मौद्रिक नीतिलाई फोकस गराएर, ब्याज दरमा केन्द्रित गराएर रेगुलेटरी प्रोभिजनहरू सकेसम्म कम चलाउनु परोस् भन्नेतिर हामी लाग्नुपर्ने हुन्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम इकोनोमी 360मा आज हामीले अर्थसँग जोडिएका विविध पाटाका विषयमा कुराकानी गर्यौं। खास गरेर गत हप्ता राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले पार्ने प्रभाव र देखिएका विभिन्न समस्या, चुनौती र त्यसका सुझावहरू र विभिन्न पाटाका विषयमा आज हामीले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं अर्थविद गुणाकर भट्टसँग कुराकानी गर्यौं। कार्यक्रम इकोनोमी 360 को समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।